कमसेकम आफ्नो 24 घन्टा मध्येमा 1 घन्टा सक्नुहुन्छ, 2 घन्टा होइन भने 1 घन्टा आफ्नो लागि समय निकाल्नुहोस्, स्वयंको चिन्तन गर्नुहोस्। काम धाम जिम्मेवारी 1 घन्टालाई नलिनुहोस्। 1 घन्टापछि यावत 23 घन्टा तपाईँले आफ्नो लागि सारा संसारको लागि समय दिनुहोस्, तर स्वस्थ शरीर बनाउनुहोस् सर्वप्रथम।
आजको यो भिडियो तपाईँ र तपाईँको स्वास्थ्यको लागि निकै नै महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। यो भिडियोलाई मेरो विनम्र अनुरोध पनि छ कि अन्तिम समयसम्म हेर्नुहोला र धेरैभन्दा धेरै तपाईँ जस्तै दर्शकहरू, तपाईँ जस्तै युवाहरू, तपाईँ जस्तै युवतीहरू, तपाईँ जस्तै गृहस्थीहरूलाई प्रवाह गरिदिनु होला, सन्देश पुर्याइदिनु होला।
स्वास्थ्य जस्तो ठुलो सम्पत्ति केही पनि रहेनछ। पैसाले पनि काम गरेन। हिजो कोरोनामा पैसा फालेन मान्छेले, मलाई शरीर देऊ न प्रभु, मलाई शरीर मेरो बचाइदेऊ न, म बाँच्न चाहन्छु भन्दा पनि काम लागेन।
भन्दा पनि कसैको केही लागेन।
यो मैले थाहा पाएँ कि 3 वर्ष अगाडि यावत समस्याहरू मेरो शरीरमा उत्पत्ति भइसके सँगै मैले एउटै चिज बुझेँ, अब यो चिजले केही पनि हुनेवाला रहेनछ।
भागदौडको यो जिन्दगीमा तपाईँले कहीँ कतै केही समय आफ्नो स्वास्थ्यको लागि छुटाउनु भएको छ? पक्कै छुटाउनु भएको छैन होला।
शरीरलाई कसरी स्वस्थ राख्ने अनि स्वस्थ शरीर सँगैसँगै मनलाई कसरी स्वस्थ राख्ने। मनलाई स्वस्थ भन्नेको मतलब विकारी चिजमा सोच नराख्ने, विकारी चिजमा ध्यान नराख्ने, नराम्रो अरूको नकारात्मक चिन्तन कम गर्ने, भर्सक गर्दै नगर्ने, तर सुरुमै नगर भन्दाखेरि मान्दैन, तर सोच राख्ने कि म विकार नसोचु, अरूको बारेमा नराम्रो नसोचु।
दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। आजको यो भिडियो तपाईँ र तपाईँको स्वास्थ्यको लागि निकै नै महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। यो भिडियोलाई मेरो विनम्र अनुरोध पनि छ कि अन्तिम समयसम्म हेर्नुहोला र धेरैभन्दा धेरै तपाईँ जस्तै दर्शकहरू, तपाईँ जस्तै युवाहरू, तपाईँ जस्तै युवतीहरू, तपाईँ जस्तै गृहस्थीहरूलाई प्रवाह गरिदिनु होला, सन्देश पुर्याइदिनु होला। भागदौडको यो जिन्दगीमा तपाईँले कहीँ कतै केही समय आफ्नो स्वास्थ्यको लागि छुटाउनु भएको छ? पक्कै छुटाउनु भएको छैन होला। विभिन्न रोगले ग्रसित हुने गर्दछौँ हामी भागदौडको यो जिन्दगीमा, तर हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ समय नछुट्याउँदाखेरि, समय व्यतीत नगर्दाखेरि, समय नदिँदाखेरि चाहिँ विभिन्न रोगहरूले हामी पीडित हुने गर्दछौँ। तर यो भागदौडको समयमा हामीले थोरै केही समय पनि योगलाई दियौँ भने, योगालाई हामीले आफ्नो समय व्यतीत गर्यौँ भने चाहिँ धेरै रोगबाट हामी चाहिँ बच्ने गर्दछौँ। त्यसकारण पनि आजको समय, यो योगको समय, आध्यात्मिक क्षेत्र, आध्यात्मिक चिन्तनको यो समयमा चाहिँ यो भिडियो तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुने विश्वासका साथ मैले यो भिडियो सामग्री तयार गरिरहेको छु। म यति बेला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15 डोम्बरवानामा छु। दर्शक महानुभावहरू, यहाँको एउटा विद्यालय राष्ट्रिय विभूति सामुदायिक शिक्षा सदनले आफ्ना विद्यार्थी, आफ्ना शिक्षक, आफ्ना कर्मचारीहरूलाई स्वास्थ्यलाई मध्यनजर गर्दै योग शिविरको आयोजना गरेको थियो। 8 दिने योग शिविर आज सम्पन्न भएको छ र सो योग शिविरको प्रशिक्षण चाहिँ समाजसेवी आफैमा योगका गुरु मिलन श्रेष्ठ, मिलिक श्रेष्ठले सञ्चालन गर्नुभएको थियो। उहाँले प्रशिक्षण दिनुभएको थियो र आज त्यो समापन भएको छ। खास योगबाट हामीले के कुरा सिक्न सक्छौँ, के के फाइदा पुर्याउन फाइदा लिन सक्छौँ र यो तालिममा आइरहँदाखेरि चाहिँ यो 8 दिने ट्रेनिङमा उहाँहरूले के के कुरा सिकाउनु भयो भन्ने सन्दर्भमा हामी बुझ्न गइरहेका छौँ। हामीसँग प्रशिक्षक आदरणीय व्यक्तित्व मिलन श्रेष्ठ, मिलिक श्रेष्ठले पनि परिचित हुनुहुन्छ। मिलनजीलाई स्वागत गर्न चाहन्छु। नमस्कार
नमस्कार। सर्वप्रथम प्रदीप गौतम अनि उहाँको A1samachar.com उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिलनजी। अब मैले जस्तो सुरुवातमै पृष्ठभूमिमै भनेको थिएँ, यो भागदौडको जिन्दगी हामीले हाम्रो लागि समय छुट्याइरहेका छैनौँ, रोग पालिरहेका छौँ हामी, होइन? तर यसबाट चाहिँ आध्यात्मिक क्षेत्रमा, आध्यात्मिक चिन्तनमा लाग्नुपर्छ भनेर अब योगका अभ्यासहरू सुरु भइसकेका छन्, मेडिटेसनका क्लासहरू भइसकेका छन्।
एकदम
यो क्षेत्रमा तपाईँले नेतृत्व गरिरहनु भएको छ, हेरिरहनु भएको छ, विभिन्न विद्यालय, विभिन्न सहकारी समाजका विभिन्न सङ्घ संस्थामा प्रशिक्षण गराइरहनु भएको छ। यहाँबाट सुरुवात गरौँ, योग भनेको के हो?
एक्चुअली योग सामान्यतया बुझ्नुपर्ने योग अर्थात् जोड हो। जोड कसको हो? मनदेखि बुद्धिसम्मको। यो मन अघि हजुरले प्रारम्भिक सुरुमै प्रारम्भमै हजुरले भनिसक्नु भएको छ, भागदौड जिन्दगी छ, जिम्मेवारी अधिक छ, होइन? यो पनि खाउँ, यो पनि गाउँ, यो पनि लाउँ, यहाँ पनि जाउँ, त्यहाँ पनि जाउँ, भागदौड छौ। र एउटा पछि अर्को के छ, इच्छा आकाङ्क्षा जन्मिराखेको छ, छ कि छैन? आज एउटा इच्छा राख्छौँ, फेरि समापन भयो, फेरि अर्को इच्छा राख्छौँ।
हो कि होइन? भागदौड जिन्दगी छ त मनले धेरै चिज मागिराखेको छ, मनले स्थिर छैन, यो चञ्चल घोडा जस्तो मान्छौँ मनलाई। त बुद्धि सदैव के गर्छ, के अरे त्यसले राइट एन्ड रङको डिसिजन दिन्छ। त हामी बुद्धिको माध्यमबाट केही पनि डिसिजन लिँदैनौँ। त जिन्दगी भागदौड, अघि भनिहाल्यौँ, भागदौड यति छ कि मनको, यो मनको विकारी चिज, धेरै चिजको आकाङ्क्षा होइन, त्यसको चाहिँ अत्यधिक मात्रामा माग छ। त यो पुरा गरेर खुसी हुँला हुँदैन। त मनले बुद्धिसँगको कनेक्सन र आत्मा टु परमात्मासँगको कनेक्सन, आध्यात्मिक चिन्तनको विषयवस्तु तपाईँले अघि नै उठान गरिसक्नुभयो होइन। आध्यात्मिक चिन्तन बिनाको योग अभ्यास सम्भवै छैन होइन।
सम्भव छैन।
आध्यात्मिक चिन्तनले के गर्दछ? तपाईँको मनलाई एकाग्रता ल्याउने काम गर्दछ, जस्तो लगामको काम गर्दछ, जस्तो घोडालाई। यो मन विदाउट लगामको घोडा हो, त्यसलाई लगाम ल्याउने काम गर्दछ योग अभ्यासले होइन। त्यो भएर यो जोड हो। र विशेष गरेर योग किन पनि जरुरी छ अहिलेको स्थितिमा भन्दाखेरि हामीलाई यो लाखौँको बेडले के गर्दछ? आराम दिन्छ, आनन्द दिँदैन। क्षणिक आराम हो, आनन्द दिँदैन कि। आनन्दको खोजी स्वयंभित्रको खोजी हो। त्यो योग अभ्यास गर्नाले र हरेक दिनको यसको मेडिटेसन शैली, योग, ध्यान र व्यायाम, मैले फेरि योगलाई 3 चरणमा पनि राखेको छु, योग, ध्यान र व्यायाम, यी तिनटै चिजको सङ्गमलाई चाहिँ योग अभ्यासको रूपमा मैले आफ्नो हिसाबले, अनुभवले यसलाई चाहिँ प्रस्ट्याउने कोसिस रहेको छ। सुरुमा व्यायाम गर्छौँ होइन, त्यसपछि प्राणायाम गर्छौँ, अनि त्यसपछि हामी योग ध्यान गर्छौँ। त्यसैले मेरो हिसाबमा र मेरो शैलीमा चाहिँ योग भनेको त्यो नै हो जहाँ मन, बुद्धि र यो शरीरले एकाग्रता लिएर आउँदछ।
अब जस्तो यो खास गरी जितपुर सिमरा उपमहानगरपालिका बारा मधेसका विभिन्न क्षेत्रमा तपाईँहरूले चाहिँ आफ्नो अनुभव साटिरहनु भएको छ होइन, त्यसपछि प्रशिक्षित गराइरहनु भएको छ, प्रशिक्षण दिइरहनु भएको छ।
हजुर हजुर।
खास के के कुरामा चाहिँ तपाईँहरूले सिकाइको रूपमा तपाईँले प्रशिक्षित गराइरहनु भएको छ, प्रशिक्षण दिइरहनु भएको छ, के के कुरा सिकाइरहनु भएको छ?
एक्चुअली के हो भन्दाखेरि मैले जति पनि अहिले गराइराखेको छ विद्यार्थी, विशेष गरेर विद्यार्थी प्राङ्गणमा विद्यार्थी भाइ बहिनीहरूलाई, किनकि अहिले मेरो आफ्नै घरको पनि म एउटा गृहस्थी जीवनमा मेरो बालबच्चा छन् होइन, म उनीहरूमा पनि ती चिजहरू लागू गर्दैछु। र विशेष गरेर अहिलेका जेनेरेसन, भर्खरका जेनजी लगायतका विद्यालय मतलब भनौँ न विद्यार्थी जीवन कालमा चाहिँ योग अत्यधिक मात्रामा किन जरुरी रहेछ भन्दाखेरि अहिलेको समय कालखण्ड हरेक समय हेर्दाखेरि मोबाइलमा reels reels reels, negative thoughts negative thoughts, त्यसले के क्रिएट गर्यो भन्दाखेरि इन्भाइरोमेन्ट के गर्यो, मानसिक स्थिति के गर्यो, नकारात्मक ऊर्जातिर मान्छेको मनस्थिति धकेल्दै गइराखेको छ कि।
नकारात्मक सन्देश प्रवाह गरिरहेको हुन्छ। हो,
अब यसलाई बिस्तारै हाम्रो प्रयासबाट मेरो एउटै धारणा के रह्यो, विशेष गरेर विद्यार्थी प्राङ्गणमा विद्यार्थी भाइ बहिनीहरूलाई आध्यात्मिक चिन्तनसँग जोड्न पायो भने उनीहरूको शैक्षिक जीवनशैली र उनीहरूको गुणस्तरमा र सोच्ने शैलीमा उनीहरूको प्रभावमा सकारात्मक त्यसले प्रभाव ऊर्जा क्रिएट गरोस् भन्ने नै मेरो ध्येय हो।
ऊर्जा। हो, अब जस्तो यो 8 दिनको तालिम राष्ट्रिय विभूति सामुदायिक शिक्षा सदनले आयोजना गर्यो, यहाँ तपाईँले प्रशिक्षण दिनुभयो, के के कुरा यहाँका विद्यार्थीहरूले शिक्षकहरूले चाहिँ सिक्न पाए, उनीहरूले के के कुरा सिकाउनु भयो जसले गर्दा अन्य क्षेत्रमा पनि एउटा सन्देश प्रवाह होस् होइन, उहाँहरूले पनि एउटा इन्ट्रेस्टेड हुनुहोला कि हामी पनि अब योग शिविर आयोजना गरौँ, सिकाउँ, उहाँहरूलाई सिकाउँ, हाम्रा विद्यार्थीहरूलाई, साथीभाइहरूलाई, हाम्रा सहकर्मीहरूलाई भन्ने लाग्ला।
हजुर,
यसले पनि एउटा सन्देश दिन्छ। के कुरा चाहिँ हजुरहरूले सिकाउनु भयो?
ओके। यो 8 दिन क्लासमा विशेष गरेर हरेक दिन 70 to 70 80 स्टुडेन्ट्सहरू इन्भल्भ थिए हरेक सेसनमा।
ओके,
8औं दिनसम्म गइराख्दाखेरि मल्टिप्लाई बाई 8 गर्दाखेरि कहाँ कहाँ होइन, लगभग लगभग 500 भन्दा माथि विद्यार्थीका सहभागिता अनि टिचर अभिभावकका पनि सहभागिता थिए। र यो सेसनमा विशेष गरेर उहाँहरूलाई पहिला सुरु स्वस्थ कसरी बन्ने, स्वस्थ शरीरमा नै स्वस्थ मस्तिष्क रहन्छ, स्वस्थ मन रहन्छ कि। स्वस्थ मन हुने बित्तिकै तपाईँको यावत हेर्ने दृष्टिमा नजर राम्रो हुन्छ। तपाईँको मन सफा होस् त नराम्रो चिज होला नि, ओहो यो कस्तो अवस्थामा, जीर्ण अवस्थामा पनि कति राम्रो फुलिराखेको रहेछ, दुर्गन्धमा पनि कति सुगन्ध देख। गौतम बुद्धलाई जहाँ राखौँ त्यो ठाउँ, त्यो इन्भाइरोमेन्ट पिसफुल रहन्छ, किनकि उसको ओरा नै राम्रो भयो, उसको थट्स राम्रो भयो, उसको विचार राम्रो भयो। र विशेष गरेर मैले यो 8 दिनको योगा क्लासमा पहिला सुरु स्वस्थ कसरी बन्ने, शरीरलाई कसरी स्वस्थ राख्ने, अनि स्वस्थ शरीर सँगैसँगै मनलाई कसरी स्वस्थ राख्ने, मनलाई स्वस्थ भन्नेको मतलब विकारी चिजमा सोच नराख्ने, विकारी चिजमा ध्यान नराख्ने, नराम्रो अरूको नकारात्मक चिन्तन कम गर्ने, भर्सक गर्दै नगर्ने, तर सुरुमै नगर भन्दाखेरि मान्दैन, तर सोच राख्ने कि म विकार नसोचौँ, अरूको बारेमा नराम्रो नसोचौँ। बिस्तारै बिस्तारै इनहेल गर्दै आफैले आफैलाई सोच्ने, चिन्तन गर्ने, भित्रको इनर पिसको खोजमा जब मन लाग्छ र यो मनको खोजीको गतिमा मार्गमा यो 8औं दिनसम्म मैले र विशेष गरी विद्यार्थीहरूलाई धेरै चिजको सोचाइ हुन्छ, एकछिनपछि खेलौँ, एकछिनपछि खाउँ, यता चिलाएको जस्तो उता कन्याउनु पर्ने जस्तो, होइन, त्यो विचलित मनलाई एकाग्रतामा ल्याउने विधिहरू मैले यो क्लासमा राखेँ। र स्वास्थ्य शरीर त मैले भनिहालेँ, मैले 1 घन्टा व्यायामै गराउँथेँ। सुरुमा त कस्तो हुन्छ भने शरीर पहिला तन्दुरुस्त चाहियो नि, होइन, यो कर्म इन्द्रियहरू पञ्च प्रकृतिले बनेका, यसलाई त पहिला तन्दुरुस्ती चाहियो। तन्दुरुस्ती सँगसँगै मनलाई पनि बिस्तारै त्यही मार्गमा लिएर जानुपर्छ। आहार, विहार र विचार तिनवटा चिजमा सुधार्नुपर्छ। यी चिजमा मैले उहाँहरूलाई भने जङ्क फुडहरू कम खानुहोस्, बाहिरी सरसङ्गत नराम्रो विकारी चिजसँगको सरसङ्गत नगर्नुहोस्। आहार जैसा अन्न वैसा मन रे। तामसिक भोजन गर्नेहरू बढी आक्रोशित हुन्छन्, आवेशमा आउँछन्। सात्विक भोजन गर्नेहरू नर्मल हुन्छन्, उनीहरूले होइन एकदम सफ्टली कुरा गर्छन्। जैसा आहार त्यस्तो विचार, जैसा अन्न वैसा मन, जस्तो खान्छौँ त्यस्तै मन बन्छ। जैसा सङ्ग एकदम खानेकुरामा पनि के खाने के नखाने विद्यार्थी भाइ बहिनीहरूलाई यी चिजहरू।
भनेको खानेकुरामा पनि अलि हामीले ध्यान दिनु पर्यो।
अनि जस्तो जैसा बाणी जैसा पानी वैसा बाणी, जस्तो खान्छौँ जस्तो पिउँछौँ त्यस्तै हाम्रो बाणी बन्छ। नर्मल पेय पदार्थ जुस खानेहरूको शब्द हेर्नुहोस्, पानी खानेहरूको शब्द हेर्नुहोस्, अर्को विकारी चिजहरू तरल पदार्थहरू खाँदाखेरिको शब्द बाणीमा हेर्नुहोस् कति धेरै फरक हुन्छ, कति धेरै लडबडिन्छ। र आत्मादेखि परमात्माको मैले परिचय गर्ने यो क्लास एट क्लाससम्म, के अरे 8 दिनसम्मको यो क्लासमा मैले आत्माको परिचय, परमात्मा के हो, आत्मा के हो, म आत्मा के रहेछ र परमात्मा के हो र उनीहरू बिचको सम्बन्ध के रहेछ, यसलाई बिस्तारै प्रस्ट्याउँदै स्मरण शक्तिलाई कसरी बढाउन सकिँदो रहेछ, यी यावत चिजहरूलाई व्यायामको माध्यमबाट, मेडिटेसनको माध्यमबाट, योगको माध्यमबाट देख्ने, देखाउने र सिकाउने कोसिस गरेँ, जुन मेरो व्यक्तिगत अनुभव रह्यो।
यहाँको कार्य, यहाँको अनुभव अझ फराकिलो बनोस्, हाम्रो शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद
र धेरै दर्शक महानुभावहरूलाई हामी जानकारी पनि गराउन चाहन्छौँ, तपाईँको गाउँठाउँ सङ्घ संस्थामा चाहिँ यो किसिमको चाहिँ अभ्यासहरू तपाईँले गर्नु पर्यो, योगा क्लासहरू दिनु पर्यो भने यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ आदरणीय मिलन श्रेष्ठ, उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। तपाईँले यो आध्यात्मिक क्षेत्रमा तपाईँले योगाबाट पनि धेरै कुराहरू पाठ लिन सक्नुहुनेछ, अनुभव लिन सक्नुहुनेछ, जीवनलाई छुट्टै एउटा परिवर्तनको महसुस पनि गराउन सक्नुहुनेछ। अन्त्यमा छोटकरीमा केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ, केही आग्रह छन्?
सम्पूर्ण दर्शक श्रोतावृन्दहरू। मेरो एउटै चिन्तन छ, विगत 3 वर्षदेखिको मेरो यो अखण्ड अनि अविरल यो यात्रा हो। 3 वर्षको यो मेरो अनुभवले यो नै बताउँछ, हिजोको दिनमा म मिलिक श्रेष्ठ एउटा व्यावसायिक रूपले स्थापित थिएँ र त्यो अवस्थामा सबै चिज मै गरौँ, मै खाउँ, मै लाउँ, होइन, सबै चिज मैले नै गर्नुपर्छ भन्ने मेरो हिजोको दिनको चिन्तन थियो। र स्वास्थ्यलाई एकदमै पछाडि राखेर द्रव्य सम्पत्ति जोडाउनै भन्ने अत्यधिक मात्रामा त्यो इनर्जी, त्यो ग्रोथ त्यो थियो भने अब बिस्तारै शरीरलाई, जब शरीरमा उतापट्टि सम्पत्ति जोड्नेतिर लाग्यो, यता शरीर बिग्रियो, ब्यालेन्स के भइदियो भन्दाखेरि त्यो कमाएको सम्पत्ति फेरि त्यही शरीरमा लाग्ने भएछ,
आखिर खर्च त लाग्यो।
खर्च त फेरि त्यही आएर म्यानेज हुँदो रहेछ। भने स्वास्थ्य जस्तो ठुलो सम्पत्ति केही पनि रहेनछ। पैसाले पनि काम गरेन, हिजो कोरोनामा पैसा फालेन मान्छेले, मलाई शरीर देऊ न प्रभु, मलाई शरीर मेरो बचाइदेऊ न, म बाँच्न चाहन्छु भन्दा पनि काम लागेन।
भन्दा पनि कसैको केही लागेन।
यो मैले थाहा पाएँ कि 3 वर्ष अगाडि यावत समस्याहरू मेरो शरीरमा उत्पत्ति भइसके सँगै मैले एउटै चिज बुझेँ, अब यो चिजले केही पनि हुनेवाला रहेनछ। पहिला त स्वस्थ शरीर चाहियो, त स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसपछि बाँकी रहेको चिज त स्वास्थ्य शरीर सँगसँगै अटोमेटिक तपाईँले नआइज भन्दा पनि आउँछ। र त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई कमसेकम आफ्नो 24 घन्टा मध्येमा 1 घन्टा सक्नुहुन्छ, 2 घन्टा होइन भने 1 घन्टा आफ्नो लागि समय निकाल्नुहोस्, स्वयंको चिन्तन गर्नुहोस्। काम धाम जिम्मेवारी 1 घन्टालाई नलिनुहोस्, 1 घन्टापछि यावत 23 घन्टा तपाईँले आफ्नो लागि सारा संसारको लागि समय दिनुहोस्, तर स्वस्थ शरीर बनाउनुहोस् सर्वप्रथम। त्यसको लागि योग, ध्यान, मेडिटेसन गर्नुहोस्, आध्यात्मिक चिन्तनमा जुड्नुहोस्। सबै म ओम शान्ति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सन्देश यो धेरै दर्शकहरूसम्म प्रवाह गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। डुम्बरवानाबाट म प्रदीप गौतम बिदा हुन्छु। नमस्कार।